साथी हो, good morning and welcome to my channel. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र म अहिले निस्किसकेको छु। अहिले बिहानको ठ्याक्कै 7:30 हुन लागिसक्यो र अब हेरौँ आज कमाइ के कस्तो हुन्छ। अस्ति ननस्टप 4 दिन, चार पटक चाहिँ 4 दिन चाहिँ कन्टिन्यू मैले 22, 2 दिन 22 हाने, एक दिन 17 हाने, एक दिन 22 हाने, 2 दिन 26 हाने। त्यति हानेपछि म चाहिँ हल्का थला परेँ। धेर कुदेर अब स्टार्टिङमै 26 26 हानियो 2 दिन, त्यसपछि अलिक गाह्रो भयो, त्यसपछि 17 हानियो, त्यसपछि 22 हानियो। 2 दिन बसेकाले अलि 4 दिन काम गरेकाले अलिक गाह्रो भयो। त्यसपछि 2 दिन चाहिँ मैले फुल रेस्ट गरेँ, 2 दिन काम गर्न सकिनँ र 2 दिनपछि फेरि आज निस्किसकेको छु। अब अनलाइन बसेको छैन अहिलेसम्म, किनभने पहिला जाउँ तेल हालौँ, तेल हालिसकेपछि अनि त्यसपछिबाट अनलाइन बसेर फेरि काम स्टार्ट गर्दैछु। हेरौँ आज कति चाहिँ सेलेक्ट गर्छु भने म 17 भन्दा माथि आज पनि गर्दिनँ, किनकि धेरै राख्दिनँ। अहिले बर्खाको समय लागिसकेको छ, पानी पर्छ, धेर गोल सेट गरेर भरे टार्गेट पुरै गर्न सकिँदैन। टार्गेट पुरा गर्न सकिएन भने भरे पानी परिदियो भने 10 बजे 11 बजे रातिसम्म फर्किनुपर्ने हुनसक्छ, किनभने पानी परेपछि पानीमा कुद्न सकिँदैन। अनि त्यो गाह्रो भएकोले गर्दाखेरि अब आज चाहिँ 17 मात्रै राखेर ट्राई गर्छु। फेरि 17 कति बजे कम्प्लिट हुँदो रहेछ हेरौँ, कतिको चाँडो सिद्ध्याइन्छ। अनि त्यसपछि अब भोलिबाट फेरि त्यही अनुसारले बढाउँदै लानुपर्छ। भएछ। एउटा 17 पुरा गर्न मलाई दिन बित्छ यत्रो यत्रो लिएपछि। काठमाडौँको पछि 12 किलोमिटर यो बरु उठाइदिन्छु। ल ठिक छ, आफ्नै एरियाबाट प्यासेन्जरलाई कल पनि गरौँ, नत्र फेरि रेस्पोन्स नदिकन गयो भने रिसिभ पनि हुनसक्छ, क्यान्सल पनि हुनसक्छ। हेलो, हजुर लोकेसनमा हुनुहुन्छ? हजुर म आउँदैछु है। ल हामी के यतैबाट फर्क्यौँ? यतैबाट फर्क्यौँ छैन, यता पनि हिलो रहेछ क्या पानी परेर। बस्नु। ए बाटै छेकेर गाडी लोड गर्दैछन्, तनाव भइगयो नि अब। एहे भाँच्ने भयो खुट्टो ला।
सजिलो हुन्छ भनेर चाहिँ झन् यतातिर लानुभयो क्या नि। कहाँबाट?
यहाँबाट राष्ट्रिय
अँ फेरि राधे राधे पुगेर धेरै घुम्नुपर्छ है। ल साथी, मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अब म इन्तजार गरिरहेको छु सेकेन्ड राइडको। यहाँबाट त राइड लाग्दै लाग्दैन, अब के चाहिँ गर्ने त, आइहाल्यो। अब निक्ल्यो कि कता निक्ल्यो? ए यति नै बिहान त राइड के पाउँथ्यो र, त्यो पनि एकछिन बस्नु हेरौँ ल पाइहाल्छ कि। हामी यहाँबाट भित्र छिर्नुपर्ने हो। ल दोस्रो राइड पनि कम्प्लिट भइसकेको छ। 65, 60, 70, 20, 35। धन्यवाद। डेलिभरीको आयो, कहाँको डेलिभरीको आयो खै देखाउँदैन केही पनि। शुभकामना। 41 रुपियाँको डेलिभरी बोक्यो बोक्यो, सिद्ध्यो नि त आफूलाई टार्गेट। ल 32 रुपियाँको डेलिभरी, एउटा सानो सामान छ अरे। भिआइपी मुभमेन्ट राम्रै चलिरहेको छ। राष्ट्रपति नै हिँडेको रहेछ नि त आज। ओहो यही हो त नयाँ बालेन सरकारको देश। हाम्रो मन्त्रीले चाहिँ सबै हटाइसकेको भन्नुभएको पनि फेरि सुरु भएछ भिआइपी मुभमेन्ट। बाँदरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै हो, यत्राको सुध्रिन्छ। गाडी लामै थियो, राष्ट्रपतिको होला सायद। अब अहिलेका नेतालाई नदिए पनि बुढालाई त दिनु पर्यो। हस्, उहीँ दिनुहुन्छ, उहीँ दिनुहुन्छ। ल तान्ने भने अर्को हेबिट होला, के तान्ने नि होस्। 1.8 किलोमिटरको रहेछ नि त। ल साथी हो, तेस्रो ट्रिपपछि अब चौथो ट्रिप लागिसकेको छ मेरो। हेरौँ कहाँ पुग्नु पर्ने हो। यहाँ अगाडिबाट रहेछ हो त, तलै गर्नु परेन।
दामी क्याप लगाइराख्नु भएको छ।
सेफ्टी। 3 किलोमिटरको रहेछ, 3 किलोमिटरको रहेछ।
धातु होइन त,
नयाँ
नयाँ बजार हो। हामी कताबाट जाउँ सर? सिधै अगाडिबाटै जाउँ।
मोबाइललाई पनि क्याप लगाइदिनु भएको
हजुर,
यति भएपछि काम भएको पानी।
पानी पनि तपाईँको सानतिनो पानी आउँदाखेरि अब रेनकोट ओढिन्छ कि, रेनकोटले मोबाइल कभर सबै छोप्ने भयो, अनि म्याप हेर्न अप्ठ्यारो भयो। अनि अब यति भएपछि रेनकोट मुनिबाट लायो, अनि मोबाइलमा म्याप हेर्न पनि पाइयो, अनि सानतिनो पानी पनि पर्दैन क्या, उही छड्के परिदियो भने मात्रै हो, नभए
आज राति फेरि डेन्जर पानी पर्छ।
राति त डरै पऱ्यो नि, अहिलेसम्म राम्रो खुलेकै छैन। फेरि यो पानी परेपछि चाहिँ हामीलाई चाहिँ काम गर्न भनेपछि चाहिँ नि ज्वरै आउँछ।
हो नि त तपाईँको
अब ट्याक्सी भएदेखि तपाईँको भिजिँदैन थियो है, आनन्द ढुक्क हुन्थ्यो, त्यही हिसाबले चलाउन पाइयो। ट्याक्सी भएपछि जाडोमा पनि काम गर्न मुस्किल भएन, गर्मीमा पनि पानीले पनि टेन्सन भएन, घामले पनि टेन्सन भएन। अब यो बाइकले त तपाईँको अलिकति ठुलो पानी पऱ्यो भने रेनकोट ओढौँ खुट्टा भिजिहाल्छ, खुट्टा भिजेपछि सिक्सीको त्यत्तिकै लाग्ने, अनि अलि स्पिड हिँड्दाखेरि हावाले हान्छ, फेरि चिसो त्यत्तिकै बढिहाल्छ।
हो नि,
पानी परेपछि त कामै गाह्रो क्या। अस्ति मेरो 6 बजे सकिने काम ठ्याक्कै 6 बजेपछि पानी परिदियो, 1 घन्टा पानीले अड्काइदियो, 7 बजिदियो। 7 बजेपछि त्यही पनि रेनकोट लाएर बिस्तारै बिस्तारै गरेको राति भरे 10 पो बज्यो।
त्यही त हो नि।
3 राइड कम्प्लिट गर्नलाई 10 बजे, 6 बजेबाट।
पानी परेपछि भ्याउ हुन्छ कि तपाईँको रेनकोट लाउनु पऱ्यो, ओढ्नु पऱ्यो, आँखा देखिँदैन फेरि।
फेरि राम्रो हाँक्न सकिँदैन। अनि फेरि यो पानी परेको बेला तपाईँको एक्सिडेन्ट हुने सम्भावना एकदम हाई हुन्छ।
यहाँको फेरि तपाईँको काठमाडौँको बाटो त्यस्तो छैन, भयल बगैँचा त्यहाँ खाल्डाखुल्डी
देखिँदैन, अनि फेरि सबैलाई हतार हुन्छ, सबै रन्किने मात्रै हुन्छन् पानी परेको बेला।
हो नि।
ए दुईवटा गाडी भएपछि त बाटै काम पुऱ्याइदिइहाल्दो रहेछ।
उही के भएको छैन।
दुईवटा गाडी पास हुन नसकेर यहाँबाट दुईवटा बाटो देखाएको छ, हामी कुन बाटो जाउँ त?
जाउँ उतैबाट लास्टमा हुने बाटो जाउँ।
माथिबाटै घुम्ने अर्थ होइन। गृहमन्त्री सुदन गुरुङले चाहिँ भिआइपी मुभमेन्ट अब नगर्ने भनेर भनेको थियो नि त। भिआइपी मुभमेन्ट सकिसक्यो भनेको थियो। अघि आउँदाखेरि मलाई एकछिन त्यहाँ ट्राफिकले कुराइदियो, पास हुनै दिएन साइडमा। भन्नुहुन्छ नि रोडभरि त्यो कमिला सरी क्या ट्राफिक त छ्यास छ्यास्ती भरे आएको चाहिँ राष्ट्रपति जस्तो लाग्यो मलाई, किनभने लाम्चो कार थियो, लामो कार थियो। त्यो लामो कारमा हिँड्ने त राष्ट्रपति नै होला।
होला।
राष्ट्रपति आएको रहेछ, पुरै भिआइपी मुभमेन्ट। ल 54 उठेछ, चौथो ट्रिप पनि कम्प्लिट। चौथो के गर्नु, 17वटा हान्नुपर्ने छ, 4वटा भर्खर कम्प्लिट हुँदैछ।
चिया खानुभयो? चिया खाने होइन? मोटे फेरि आएको छैन चिया।
सर 64 उठाएको थियो, 64।
ए कति? ए म त 54 पो सुन्दै थिएँ सरी,
ल सुन्नु,
54 पो सुन्दै थिएँ, सरी, thank you.
हस् धन्यवाद।
साँच्चै 54 पो सुन्दै।
ल हस् सर धन्यवाद। अब यो ट्रिप लागेको चाहिँ कहाँको हो थाहा छैन, आउँदा आउँदै उठाइयो, किनभने अब ट्रिप ए राम्रो ठाउँको लागेको छ। ल ठिक छ, कल गरिदिइहालौँ, आउँदैछु पनि भनिदिइहालौँ। हेलो हजुर सर, लोकेसनमै हुनुहुन्छ नि? ए ल म आइपुगेँ सर। ल ओहो हजुर, बच्चाहरू पनि लानुपर्ने हो? हजुर उहाँ जाने हो? ए हस्, म चाहिँ फेरि केटाकेटी बोक्नु पऱ्यो भनेपछि टाउको दुखिहाल्छ मेरो। ए हुन्छ हस्। कस्तो वेट गराइदिएको हो, कस्तो वेट गराइदिएको।
सामान त आफू लिएर पहिला रेडी भएर बस्नुपर्छ, अनि पो सजिलो हुन्छ त नि हामीलाई पनि टपक्क टिप्यो कुद्यो। कस्तो गाडी गाडी। अब मेरो घरमा चाहिँ काठमाडौँमा हुन्थ्यो भने म रोडको हुस्सै लगाएर पाल्ने थिएँ, के गर्नु। उनीहरूलाई गाडीतिर लगाउँ भनेदेखि हेरि नसक्नुहुन्छन्। हामी त भुत्ला कस्तो झ्याम झ्याम भोटेको जस्तो। आहा। ए दिदी छिटो गरिदिनु न हो। गुहेश्वरी मन्दिर होइन?
हजुर, पुरानो गुहेश्वरी।
हजुर लु बस्नुहोस्। अब नयाँ हो कि पुरानो हो, हान्न चाहिँ हानिदिनु भएको छ, जाउँ अब अनि थाहा हुन्छ।
के भन्नुभयो?
ए नयाँ हो कि पुरानो हो? यहाँ लोकेसन चाहिँ गुहेश्वरीको छ।
त्यसमा चाहिँ कति छ त?
ठिकै छ त। ए हामी यत्रो किन घुमिरहनु है, यतैबाट पुग्छ त। त्यो गुगल म्यापले पनि घुमाउनु घुमाउँछ। ल बल्ल भेटियो प्यासेन्जर। छैटौँ राइड पनि स्टार्ट भयो। छैटौँ हो कि पाँचौँ हो गर्नै बिर्सिसकेँ। बोक्दा बोक्दा त याद पनि हुँदैन कति हो प्यासेन्जर। ल पाँचौँ हो कि छैटौँ हो, यो पनि कम्प्लिट भयो। 194 रुपियाँ उठेछ। अब अर्को प्यासेन्जर पनि यही हुनुहुन्छ। खोला छेउबाट रहेछ। अब कताबाट फर्किनु त म? कहाँ जाने प्यासेन्जर हुन्? कहाँ जाने भन्दा यता जाने। ल ठिक छ, सिम्पलीबाट अगाडि 150 60 70 80 90 95। हस् धन्यवाद। ल खुल्ला दिनुभयो, यति भएपछि मलाई चेन्ज इनफ भयो, अब टेन्सन भएन। ल धन्यवाद। बाटो काट्न सक्नुहुन्न रहेछ, के गर्नु। चढ्नुहोस्।
रहेछ।
हजुर टेकेर चढ्नु न, खुट्टा चढ्नुभयो। ल अब म राइड पछि लिन्छु, राइड धेर लागेर वाक्कै बनायो। Everest hospital भन्नुहोस्। 68 रुपियाँ भर्छ।
कहिले चाहिँ कम उठ्छ, कहिले धेरै उठ्छ, किन यस्तो गर्छ?
यो समयअनुसार पर्छ। तपाईँको जब मान्छे धेरै हुन्छ, माग धेरै हुन्छ, त्यो बेलामा बेसी लिन्छ।
अँ अँ।
अनि मान्छे कम भएको बेलामा फेरि माग कम भएको बेलामा घटाएको हुन्छ।
ए, नत्र त 140, 150 हो त्यसरी आज।
होइन, अब एकछिन बसौँ, कहीँ टिप लागिगयो भने लागिगयो, लागेन भने अब लाग्नुपर्छ आफै। 97 रुपियाँ अहिलेसम्मको बोनस भएछ, कमाइएछ 786। भक्तपुरै जाने त बज्ला त, अब बज्यो भने जाने हो, बजेन भने नजाने हो, के गर्नु त। कुरौँ हेरौँ बज्छ कि। भन्छन् वाह, म पुग्नुपर्ने जहाँको छ, लाग्यो मलाई ट्याक्कै त्यहीँको। फर्केर चाहिँ लिन जानुपर्ने रहेछ। भक्तपुरकै लाग्यो।
कल गरिहालौँ। ठ्याक्कै राजारानी चोकको लागेको छ। हजुर हो, राजारानी चोक हो। बस्नुहोस्, 10 रुपियाँ लिनुहोस् न त भन्दा छोड्दै भए लिन्थेँ, 1 रुपियाँ ल्याउ कि ल्याउ के भन्नु ल। अब बाँकी रह्यो 8 राइड 9 राइड कम्प्लिट। 8 राइड त मलाई एकैछिनमा सकिहाल्छ नि। अब खाना खाने जहाँ छोडियो त्यहीँ छ मेरो खाना खाने ठाउँ। अब टक्क जाउँ, खाना खाउँ, त्यसपछिबाट अनि जाउँ। 12 बजे खाना सुरु गरियो है। खाना पनि खाइयो ओर्यो। अब रुमतिर गएर यसो रेस्ट गरौँ भनेको थिएँ, के रेस्ट गर्नु, अझै 8-9 राइड बाँकी छ। बरु सकेसम्म चाँडो सिध्याएर चाँडो आउने हो। त्यही भएर होइन, म अब राइड स्टार्ट गर्छु।
है।
हस्, धन्यवाद। 250 खाना खाइएको थियो, 200 रुपियाँ उकासियो। म चाहिँ यहाँ बस्थेँ, फोनले ट्राफिकले ल्याङ गर भनेर अर्को तनाव है। 10औँ ट्रिप कम्प्लिट भइसकेको छ। अब बाँकी रह्यो मेरो 7 ट्रिप। अब हेरौँ 7 ट्रिप कतिको उठ्छ, कतिखेरसम्ममा सिद्धिन्छ आज। लागि पनि सक्यो, कहाँको लाग्यो त्यो किर्तिपुर साइडतिर यताको। हो पार्किङको गेटैमा छु।
भन्नुभयो।
करेक्ट लोकेसन हान्नुभयो भए त यही हो। हेर्नु त, यो बिल्डिङदेखि पछाडिको बिल्डिङ हो। 11 ट्रिप कम्प्लिट। बज्यो बज्यो 3.7 किलोमिटर। हेलो हजुर, यहाँको बुक गर्नुभयो हो? ए ल, म आउँदैछु, लोकेसनमा बस्नु है। ल नक्खु, हजुर नक्खु मात्रै लेखाएको छ यहाँ।
नक्खु डोल होइन, नक्खु डोल होइन, नक्खु डोल आउँछ। हेर्नु न, स्टार्ट गर्नु तपाईँको त्यो मालासिन्दाबाट आउनु। ए यही हो कि म पुग्नुपर्छ यहाँ हो क्या, यहाँ हो, माथि कि त पुग्नु पर्दैन। राम्रोसँग बस्नु ल, म अलिकति सन्चो छैन क्या बाटो है फेरि है।
ए हुन्छ ल।
हिजो यस्तो भएर यो रुखले थिचेको मलाई हिजो
रुखले के को रुखले
स्वयम्भूमा
हो र?
अहिले उपचार गरिरहेको छ। अहिले त्यहाँ मेरो साह्रो छ
ए रुखले
यसो ढाड पस्किरहेको छ यो छातीमा।
के रुखले हानेको?
ऊ त स्वयम्भूमा क्या।
त्यही त रुख झरेको। ए के बुढे भएको रुख रहेछ?
हजुर के भन्नुभयो?
बुढो भएको रुख रहेछ? बुढे भएको रुख रहेछ?
खै यत्रो अनि थियो बच्यो भनौँ न।
हो र? के बाइकमा हुनुहुन्थ्यो तपाईँ?
स्कुटरमा थियो म चाहिँ, अनि त्यहाँ चिया खाएर यता जलखेर फर्केको थियो।
ए ए
धेरै हावा हुरी चल्यो भनेर म चाहिँ त्यहाँ साइड लगाउने रुख मुनि पनि गएको, एकजना पहिला गयो, त्यसपछि म जाने त डेन्जर भयो, अलिकति बच्यो।
अँ ए हावा हुन्डरीमा त अनि रुखको छेउछाउ बस्नु हुँदैन नि।
होइन, त्यहाँ बसेको होइन कि, त्यहाँ साइड लगाएर यो यसो अब पसलमा गएर बसौँ भनेर सबैजना बसिरहेको थियो कि यसै छेउमा, म पनि त्यहाँ साइड लगाएर ट्याक्क ऊ ऱ्याङकोट निकाल्दै थिएँ कि, त्यतिखेर झ्याप्पै आइहाल्यो।
अँ त्यही त साइड लगाउँदा। ए अँ अँ ए हेलमेटले बचायो।
हेलमेट नभएको भए त मर्थ्यो। हेलमेट त सस्तो खालकै थियो, तर काम धेरै ठुलो गर्दो रहेछ यार।
अँ अनि हेलमेटको कामै त त्यही हो नि, जति सस्तो भए पनि टाउकोलाई सेफ राखिदिन्छ क्या। ल छैठौँ 9 10 11 12 राइड पनि कम्प्लिट भइसक्यो। अब 13 राइडतर्फ म लाग्दै। हेलो, यो खोलाको छेउबाट आउँदैछु म। त्यही त यहाँबाट बाटो देखाएर आएको, यहाँनिर बाटो रहेन रहेछ, अब घुम्नुपर्ने भयो।
बाटो त सिधा उता जाने नि, तल पनि जाने।
हो र? कताबाट? यताबाट पनि जान्छ? ल ल ल आउँदैछु म, बस्दै गर्नु। बुनुले जान्छ त भनिन्, कता पो जान्छ यताबाट, कता पो जान्छ खोइ। हेत्तेरिका बुनुले मलाई झुकिहाल्यो नि। जान्छ जान त बाटो त रहेछ, पुल उहाँ पर रहेछ। ल ठिकै छ, अब जाउँ। त्यही घुम्नु त माथि उकालोबाट फेरि। ए बुनु बुनु, यो बाटो माथितिर निक्लिन्छ? अँ सिधै गयो भने निस्किन्छ। ल एकछिनमा गुगल म्याप तँलाई के चाहिँ गर्नु। राम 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 राम, जानु यस्तोमा। उफ छ्या, उफ त्यहाँ रहेछ बाटो चाहिँ। चल बिस्तारै बिस्तारै। अब आमै यहाँबाट झऱ्यो भने त म त उठ्न सक्दिनँ त। हेट, यत्रो रिक्स चाहिँ लिनुहुन्न। दिदी यो उहाँ अगाडि क्या त्यहाँनिर भत्केको छ हो, यहाँबाट जाँदैन है? अँ राम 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 राम, खोलाबाट चाहिँ ऊ त्यो डिल चढ्नु पर्ने रहेछ, त्यो डिल चढ्यो भने पुग्छ है। हजुर जान त खोलाबाट जान्छ, खासै पानी छैन। उफ छ्या, यो गुगलले पनि कहिलेकाहीँ त लास्टै फसाइदिन्छ भने के गर्नु, देखाइन्छ बाटो, आउँदाखेरि यस्तो हुन्छ हालत खराब। अब यहाँबाट फर्किँदा घुम्दा घुम्दै मेरो दिन बित्छ, अनि के गर्ने अब? घुमेर दिन बिताउनु कि यहीँबाट जानु, तनाव भयो। ए कुकुरो नटोक है मलाई, जान्छु यहीँबाट जान्छु। त्यति त हो खोलो, अलिकति माथिबाट झार्नु सकिँदैन होला, यहीँबाट झार्छु।
माथिबाट झर्न सकिनँ भने फेरि तनाव हुन्छ, यहीँबाट जान्छु बरु। सडक सडक चिप्लो शिखर त हिँडेको रहेछ नि त, गाडी त हिँडेकै बाटो हो रहेछ पहिले। ए तेरिका काठमाडौँमा पनि खोला खोला हिँड्नै परियो। साला घर बस्दा बरु खोला टेकेको थिइनँ मैले, पठाउ गर्दा टेक्नु पर्यो। अब के चाहिँ गर्नु त? याहू झन्डै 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 चिप्लो। गर्नुपर्छ अनेक अनेक, के गर्ने र? फेरि त्यस्तै रहेछ बाटो, के गर्ने र? अब हेर त हिलो, राम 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 राम, अलिकति माथि हो, कसरी पुग्नु त अब? एक्लै त म जान्छु, प्यासेन्जर लिएर त अहिले यही बाटो आउनु पऱ्यो भने सकिँदैन। हेलो, कता हुनुहुन्छ? आइसकेँ त म लोकेसन। ला तिनजना त मिल्दैन नि त।
अट्दैनौ सानो बच्चा
अँ होइन होइन, तिनजना नबोक्नु भनेको छ कि। ए अँ त्यसले पनि अनि यो सिट हेर्नु न कस्तो छ, चेपिएर म त्यहीँ पुग्छु अगाडि।
कहाँ के अन्त
ला अघि नै भन्नुपर्छ नि हामी बच्चा छ भनेर भन्नुभयो भएदेखि म अघि नै भनिदिएँ।
उसलाई अर्कोमा पठाइदिने भनेको थियो, अर्को बाइक पनि मिलेन है, म त त्यो तरभन्दा अलिक
झन् अग्लो आयो। स्कुटर सिस्कुटर अलि नर्मल बाइक भए मिल्थ्यो। अब यसमा हेर्नु थोरै उठेको छैन सिट पछाडिको, तपाईँ बस्दा यति अग्लो हुन्छ, अनि नानी बिचमा राखेपछि म चेपिन्छु क्या अगाडि। बिहानदेखि कुदेको हुन्छ, अनि चेपिएपछि अब ला उहाँसँग पुग्न अप्ठ्यारो हुन्छ क्या मलाई नि।
हो। निस्किला अब।
के गरौँ त है अब,
अँ अट्दैन, के गर्ने अब यसलाई केमा पठाउनु?
यति ठुलो भाइ रहेछन्, अर्को बुक गरिदिए हुन्छ नि उसलाई,
उसलाई त कहाँ हराउने?
अनि भनेकै ठाउँमा छोडिदिइहाल्छ नि। हेर्नु जतिवटा बाइक आउँछ सबै अग्लो अग्लो मात्रै आउँछन्, अनि कसरी मिल्नु? यस्तो खालको भए चाहिँ हुन्थ्यो। ल हजुर, होइन नि, यो थिएन नि, यो होइन, मलाई देखाएको उता सिधै गौशाला निक्लेर त्यहाँबाट देखाएर आएको थियो। म त त्यतिबाट आउँदैन नि। खै अब हामीलाई थाहा हुँदैन, अनि अब जताबाट म्यापले देखाउँछ त्यतै कुद्नुपर्ने हुन्छ। हस् हजुर।
ल साथी हो, मेरो चाहिँ आजको राइड कम्प्लिट भइसकेको छ र अहिले चाहिँ बेलुकीको 5 बजेको छ। म बिहान निक्लेको 7:30 बजे, स्टार्ट गर्दा गर्दा झन्डै 8 बजेको थियो होला है। 8 4 12, 5 4 9, अनि दिउँसो 1 घन्टा खाजा खानामा बित्यो भनेपछि 9मा 1 भनेपछि 8 घन्टा, 8 घन्टामा मैले 70 राइड कम्प्लिट गरेको छु है। र 8 घन्टामा 70 राइड कम्प्लिट गर्दाखेरि मेरो भएको छ 1752 क्यास कलेक्सन भने 404 रुपियाँ बोनस दिनेवाला छ है। अब 1752 र 400ले कति भयो? 17 3 20, 2152। अहिलेसम्मको टोटल इन्कम 2152। 2152मा अब खर्च कति भन्दा बिहानको खाना खाइयो 250, अब अहिले बेलुकाको खानाको जान्छ 250 500, अनि दिउँसो तेल हालियो 1000को, भनेपछि 1500 खर्च, 15 6 21, 600, 650 रुपियाँ बचेछ आज। 3 लिटर पेट्रोल गयो, 3 दुना 600, भनेपछि 600 समथिङ पेट्रोल गएछ। आफ्नो खर्च गर्दाखेरि त्यो 1000-1100 रुपियाँ खर्च छ, बाँकी यस्तै हो। नहुने होइन, हुन्छ, तर भए पनि खर्च पनि अत्याधिकै हुन्छ है। कमाइ मात्रै हुन्छ भन्ने होइन, खर्च पनि अत्याधिकै हुन्छ। ल हेर्नु, आजको गोल कम्प्लिट भइसक्यो र अब म रुमतिर जान्छु अनि आराम गर्छु, किनकि आज 17 मात्रै हानेको, टाइम त छ तर लोथ भइसकेको छ गलेर, त्यही भएर अब गएर सुत्ने हो, धेरै राइड नगर्ने। आफ्नो जिउलाई पनि हेर्नु पर्दो रहेछ। अस्ति कन्टिन्यू 4 दिन 26 26 राइड हान्ने भएर 2 दिन थला परेँ, 2 दिनसम्म मैले काम गर्न सकिनँ। यस्तै हो, अब जति गर्नु गरियो। अब आजको बचेको भनेको 1000 रुपियाँ जति जोखो बच्यो, त्यही हो।